बलिदान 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 समीर भट्टको मुख्य अभिनय रहेको चलचित्र मास एक्सन मुभी चलचित्र बलिदानको प्री टिजर जो मात्र सार्वजनिक भएको थियो। सार्वजनिक भएको केही समयमा नै यसले युट्युबको अल्गोरिदमलाई नै हल्लाउन थालेको छ। त्यसै गरी यो चलचित्र अहिले ट्रेन्डिङमा पनि आएको छ भन्ने सुनिएको छ। कस्तो ट्रेन्डिङमा आएको छ, कति लाइक सेयर सब्सक्राइब पुग्यो यो चलचित्रको यो प्री टिजरमा, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी यो बलिदानको प्री टिजर ग्लिम्स जुन झिल्को छ, यो त एउटा सानो सानो आगोको एउटा झिल्को मात्र हो, असली धमाका त असली पटाका त अब टिजरमा हुँदैछ भन्ने कुरा छ। यस विषयमा सन्तोष सेनले पनि केही जानकारी दिएका छन्। टिजरको विषयमा एउटा खतरनाक अपडेट आएको छ। यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। बलिदान चलचित्रको प्री टिजर साथै नयाँ अब आउँदै गरेको टिजरको बारेमा दुधका दुध पानीको पानी हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र बलिदानको जुन प्री टिजरभित्र समीर भट्टको लुक्स तपाईँलाई कस्तो लाग्यो
हो my God, Samir भट्टको लुक्स त हेर्दाखेरि पुरा बाघ के बाघ कस्तो देखिन्छन्।
है? तर पोस्टरमा त लुते लुते देखिएको थियो है,
पोस्टरमा त अलि कस्तो लुते लुते जस्तो लाग्थ्यो होइन, तर फिल्मभित्र उनको लुक्स देखेर त साँच्चै बाघै हुन् के। उनको झन्टाइ, उनको गर्जाइ होइन, अझै सबैभन्दा अन्तिममा उनी ए गरेर चिच्याउँछन् नि, ए भगवान् हेर त उनको त्यो गर्जन that danger तालले यार।
त्यो भिडियोमा है। कस्तो त्यो स्वर कस्तो है, त्यस्तै चिच्याएको त अरूलाई त सुहाउन्न यार है।
सुहाउन्न यार, उनी योभन्दा अगाडि 12 गाउँमा पनि चिच्या थियो नि, ए गरेर चिच्या थियो नि, यसमा पनि हल्का त्यही लुक्समा चिच्याएका छन् कि, बब्बाल देखेको छ उनलाई,
त्यो भोकल नै पावरफुल के है।
एकदम पावरफुल के,
सही हो, सही हो। अनि जस्तै अब समीर भट्टको जुन लुक्स त तपाईँलाई बबा लाग्यो नि, अनि त्यो एक्सन सिन्सहरू कस्तो लाग्यो
खतरा छ यार आमा। त्यो तरबाल के बब्बाल छ के, उनको छप्काई उनको हनाई होइन, ए ड्याङका ड्याङ भिलेनहरूलाई पिटेका छन् होइन, पुरा खतरनाक एकदम भिलेनहरू पनि कस्तो डर लाग्दा डर लाग्दा खतरनाक खतरनाक भिलेनहरूलाई उनले पिटेका छन् होइन। जस 42 सेकेन्डको टिजरले होइन यति बेला युट्युबको अल्गोरिदमलाई नै हल्लाएको छ कि सर, आगो बालेको छ।
है? कति आएको छ र यसको जस्तै भ्यू अनि त्यसपछि लाइक सेयर सब्सक्राइब कति आएको छ?
लगभग सर अब हिजो 12:25 यो चलचित्रको प्री टिजर सार्वजनिक भएको थियो होइन, अहिलेसम्म हेर्ने हो भने लगभग 4.5 लाखको हाराहारीमा पुग्न लागेको छ है, 4.5 लाखको हाराहारीमा पुगेको छ। भ्युज मात्रै आएको होइन के सर, भ्युज मात्रै आउनु ठुलो कुरो होइन के, भ्युज त कसैले भन्छ नि बुस्ट गरेर नि ल्याएको हुनसक्छ, तर यसमा त के छ भन्दा भ्युज मात्रै होइन कि लाइक र कमेन्ट पनि त्यत्तिकै छ। मान्छेहरूको लाखौँ भ्युज आएको हुन्छ तर कमेन्ट 1000 पनि आएको हुन्न, हो कि होइन त? तर यसमा चाहिँ तपाईँहरूले हेर्नुहोस् त, बब्बाल चाहिँ लाइक र कमेन्ट आएको छ, 22,000 लाइक आइसकेको छ र कमेन्ट चाहिँ 3.2 मतलब 3200 कमेन्ट आइसकेको छ, 3200 कमेन्ट आइसकेको छ।
है।
त्यो पनि सबै पोजिटिभ के, प्रायः जसो कमेन्ट त नेगेटिभ हुन्छ नि त होइन, आ यस्ता फिल्म पनि यताउता होइन, के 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 दुनियाँ गाली गलौज गर्ने होइन, के के गर्ने नहेर्ने दुनियाँ अभियान चलाएका के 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 दुनियाँ कमेन्टहरू हुन्छ नि त। तर बलिदानमा केही पनि छैन है, बलिदानमा केही पनि छैन।
मान्छे 99% मान्छे यो फिल्मप्रति एकदम पोजिटिभ छन्।
एकदम 99% मान्छे यो फिल्मप्रति एकदम पोजिटिभ छन् है। हुन त चलचित्रकी नायिका ऋचा शर्मा यति बेला अलिकति विवादमा आएकी छन् है, होइन र, सुरक्षा पन्तको कारणले गर्दाखेरि होइन, उनीले अलिकति उनलाई सपोर्ट गरेको कारणले गर्दाखेरि उनी अलिकति विवादमा आएकी छन् र दुई चारजना मनुवाले भनेका पनि छन् चलचित्र बलिदानलाई हेर्न हुँदैन, सपोर्ट गर्न हुँदैन भनेर, तर माको चल्नेवाला चाहिँ छैन है।
यस्तो हो नि त, ऋचा शर्मा त त्यो त्यहाँको त एउटा साइड कलाकार पो हो नि त नि। मेन यो फिल्म बलिदान फिल्म कसको लागि हेर्न जाने भन्नु त?
बलिदान फिल्म हेर्ने त हामीले समीर भट्टको लागि हो नि त होइन, समीर भट्ट हुन् नि त मेन होइन।
समीर भट्टको लागि हो नि त।
त्यही भएर पनि समीर भट्ट नै चलचित्रभित्र भइसकेपछि त अब यसले आगो आँधी तुफान धमाका पटाका होइन, ए बारुद सबै मचाउने सम्भावना प्रष्ट मात्रामा देखिएको छ। आगो बाल्छ पक्का पक्की हो सर।
अनि तपाईँले हिजो 100 करोड जति कमाउन सक्छ यो फिल्मले भनेर अनुमान लाउनु भएको थियो नि, कतिपयले त ए 100 करोड कमायो भने त यहाँ म मृगौला बेचेर चाहिँ पैसा दिन्छु भनेर पुरा कमेन्ट पनि हानेको देख्न सकिन्छ। कतिपयले फेरि होइन यो फिल्म त पानीको पा पनि माग्न पाउँदैन भनेर कमेन्ट पनि हानेको देख्न सकिन्छ। तपाईँलाई के लाग्छ, 100 करोड कमाउने सम्भावना साँच्चैकै देखेरै भन्नुभएको कि हचुवामा भन्नुभएको?
यस्तो छ कि सर, अब सन्तोष सेनले योभन्दा अगाडि एउटा फिल्म बनाएका थिए प्रेमगीत 3, जसले चाहिँ नेपालमा त्यति धेरै कलेक्सन गर्न सकेन, तर वर्ल्ड वाइड रूपमा चाहिँ लगभग 35 करोड कमाएको थियो आजभन्दा 3 वर्ष अगाडि होइन। आजभन्दा 3 वर्ष अगाडि उनले बनाएको फिल्मले 35 करोड कमाएको थियो विश्वव्यापी रूपमा।
जुन नेपालमा कसै पनि भएको थिएन है त्यो त्यस्तो।
नेपालमा त्यत्रो कसैले पनि कमाएको थिएन नि त होइन। भनेपछि अब अहिले त 3 वर्ष भइसक्यो होइन, 3 वर्ष भइसक्यो। अब बलिदानको क्रेज यति बढी छ कि प्रेम गीत 3 को भन्दा पनि 10 गुणा बढी छ कि यसको क्रेज। यानि हिजैदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ इन्डियन युट्युबर, पाकिस्तानी युट्युबरहरूले पनि प्री टिजरलाई चाहिँ रियाक्सन गरिरहेका छन्। विश्वव्यापी रूपमा भयङ्कर चर्चा भइरहेको छ। यो फिल्मलाई त कता कता सुन्नमा आएको छ, हिन्दी भाषामा पनि डब गरेर चलाइन्छ, त्यति मात्रै होइन तेलुगु भाषामा पनि डब गरेर चलाइन्छ, अङ्ग्रेजीमा पनि चलाइन्छ।
अङ्ग्रेजीमा पनि चलाउने भनेको।
तीन तीनवटा भाषा नि, नेपाली भाषासहित चारवटा भाषामा डब गरेर चलाइन्छ।
भनेपछि त पहिला हिन्दीमा मात्रै चलाउँदा प्रेम गीत 3ले चाहिँ 35 करोड कमायो भनेपछि अब यसले त तेलुगु अङ्ग्रेजी सबैमा चलाउने भने कति कमाउला?
त्यत्रो करोड कमायो भने नि, त्यही भएर पनि 100 करोड कमाउँछ कि भनेर अनुमान लगाएको छ। फेरि 100 करोड अनुमान त्यत्तिकै लगाएको होइन कि, होइन, लगभग लगभग पूर्णबहादुरको सारङ्गीले वर्ल्ड वाइड 72 करोड कमाउन सफल भयो भने 100 करोड त कमाउने रहेछ नेपाली फिल्मले बब्बाल भयो भने, होइन र भन्ने चाहिँ एउटा अनुमान लगाउन सकिन्छ नि त होइन।
वर्ल्ड वाइड सहित।
त्यही कारणले गर्दाखेरि पनि पक्का पनि यो फिल्मले 100 करोड कमाउन सक्छ कि भनेर अन्दाजा लगाइएको हो, त्यत्तिकै हचुवामा लगाएको होइन, होइन। जस त्यति कमाउनु पर्ने फिल्म चाहिँ हो, कमाउन पनि सक्छ है यसले।
सही हो, सही हो। अनि सर जस्तै हिन्दीमा तेलुगुमा डबिङ गरेर गयो भने के हाम्रो नेपाली एक्सन स्टार समीर भट्टले यता चाहिँ साउथ इन्डियन फिल्मका यता चाहिँ अल्लु अर्जुन होइन, यता चाहिँ तपाईँको चाहिँ प्रभास होइन, अनि यता चाहिँ रकी भाइ होइन यस, अनि यता बलिउडका यता चाहिँ ऋतिक रोशन टाइगर श्रफसँग भिड्न सक्ला नि त?
यस्तो हो कि सर, तपाईँले अहिले अल्लु अर्जुनको फिल्मसँग तुलना गर्नुभन्दा अगाडि अल्लु अर्जुनको पहिलो फिल्म कस्तो थियो त्यो हेर्नुहोस् कि। अल्लु अर्जुनको पहिलो फिल्म अनि समीर भट्टको पहिलो फिल्म तुलना गर्नुहोस् त, होइन। यसको पहिलो फिल्म अनि समीर भट्टको पहिलो फिल्म तुलना गर्नुहोस् त। हाम्रो समीर भट्टलाई कमजोर नसोचौँ कि हो, उनीहरूसँग अहिले पैसा टन्न छ, उनीहरूको फिल्ममा भिएफएक्स दुनियाँदार हुन्छ होइन, 500-600 करोडको फिल्म हुन्छ, तर अभिनयको हिसाबले हेर्ने भने त उनी कमजोर छैन नि त। अभिनय त जबरजस्त छ नि, अल्लु अर्जुनको भन्दा उनको के कमजोर छ र अभिनय छैन नि त, होइन र। हो, उनी अहिले इन्डियाका स्टार भइसक्यो अल्लु अर्जुन, होइन। हाम्रो पनि त स्टार, नेपालका त स्टार भइसक्यो नि त यार, नेपालका त नम्बर 1 कलाकार भइसके, एक्सन स्टार भइसके, होइन र। भनेपछि अब चाहिँ के हामीले चाहिँ विदेशी हिरोलाई मात्रै सपोर्ट गर्ने हो, नेपाली हिरोलाई चाहिँ के सपोर्ट नगर्ने हो र? हाम्रो समीर भट्ट कोही भन्दा कम छैनन् होइन, उनले पाए भने तिनीहरूले जतिको धमाका मचाउन सक्छन्।
उस्तै पऱ्यो हलिउडमा जान सक्ने क्षमता छ हाम्रो स्टारमा।
छ, उस्तै पऱ्यो हलिउडमा जान सक्ने क्षमता छ, हरेक कुरा छ उनीभित्र,
अस्तिको त्यो इन्टरभ्यूमा इङ्ग्लिस देख्नुभयो नि कस्तो थियो आमा है।
हो त नि। इङ्ग्लिस इन्टरभ्यू बवाल हान्छन्, हरेक कुरा के जस एउटा कलाकारमा के के कुरा चाहिन्छ ती सबै कुरा लिएर उनी फिल्म क्षेत्रमा आएका छन्। उनी विराट भट्टको छोरो हुँ म भनेर हचुवामा फिल्म क्षेत्रमा आएका होइनन्, बुझ्नुभयो नि। प्रायः जसो हाम्रो नेपाली फिल्म क्षेत्रमा चाहिँ हचुवामा फिल्म क्षेत्रमा आउँछ नि त, ए कागको छोरो काग, बाघको छोरो बाघ, अब कलाकारको छोरो कलाकार भनेर आएका पनि छन् कति।
यत्तिकै गरिदिउँ न कस्तो हुँदो रहेछ भनेर आउने, अनि एउटा फिल्म प्याट्ट चलिहाल्यो भने स्टार।
यत्तिकै गरिदिनु कस्तो हुन्छ हो, त्यस्तो पनि कति भएका छन्। तर समीर भट्ट त्यसरी आएका होइनन् नि, उनी बाउको पावरमा आएका पनि होइनन्, उनी आफ्नै दममा आएका हुन् कि होइन। त्यसैले पनि साँच्चै भन्नुपर्दा बाह्र गाउँ फिल्म त्यति सफल हुनुमा मुख्य हात नै समीर भट्टको छ जस्तो लाग्छ कि विराज भट्टको भन्दा पनि। किन भन्दा विराज भट्टको योभन्दा अगाडिको फिल्म साङ्लो हेरेको थियो नि त, त्यो फिल्मले त बक्स अफिसमा त्यति धेरै तगडा धमाका मचाएको थिएन, हो कि नि त? सफल त भयो तर तगडा त भएको थिएन नि त। तर यहाँ त हेर्नु त बबाले भयो भनेपछि त्यसमा कता कता हात चाहिँ समीर भट्टको हो जस्तो लाग्छ है। उनले बाउलाई पनि जिते भन्ने पक्का पक्की देखिएको छ र यसमा फेरि विराज भट्ट पनि गर्व गर्छन्, मेरो छोराले मलाई जित्यो भने त्यो दिन मैले गर्व गर्नेछु भनेर उनले भनेका छन्।
हो, जस गर्वको दिन चाहिँ आयो विराज भट्टलाई,
र उनी गर्वको दिन चाहिँ आयो, उनी एकदम गर्वले छाती चौडा गरेर हिँडेका छन्। अब हेरौँ न, ए अहिले निर्माताहरूको दिनमा 50-60 जनाको फोन आउँछ अरे। नेपालमा वर्षमा जतिवटा फिल्म बन्छन् नि त्यसमा आधी फिल्म त समीर भट्टका लागि जान्छन् रे, तपाईँ हाम्रो फिल्ममा खेलिदिनु पर्यो भनेर।
समीर भट्टलाई है
1 करोड 1 करोड 30 लाख 1 करोड 50 लाखसम्म उनलाई दिन तयार छन् रे।
है
उनी फिल्म खेलिदिने हो, उनले एउटा फिल्ममा खेलिदिने भने त्यस्तो आइसकेको छ रे।
त्यस्तो आएको कुरो
तर उनले अब फिल्ममा खेलेका छैनन्, उनी एकदम छानेर होइन उ गरेर मात्रै खेल्छन् होइन, पैसा मात्रै ठुलो कुरो होइन होइन, उनको इमेजको कुरा छ।
राम्रो राम्रो फिल्म।
त्यसैले पनि अब के कुरा गरेर उनी त अहिले त नेपालमा त यति धेरै छाएका छन् कि चल्तीका कलाकारहरूले त अब हेरेको हेरै भएका छन्, दुश्मन हेरेको हेरै भन्ने सुन्नु गीत छ नि, त्यस्तै भएको छ सर।
हो, एक्सन फिल्ममा त अब समीर भट्टले त फाड्ने नै भयो भन्ने कुरा चाहिँ प्रष्ट भएको छ, त्यहीमाथि मास एक्सन मुभी होइन।
फाड्ने भयो।
अनि सर यसको प्री टिजर चाहिँ अलिकति थोरै आयो भन्ने गुनासो पनि त थियो नि, अलिकति कम भयो भन्ने गुनासोलाई चाहिँ सम्बोधन गर्दै यता सन्तोष सेनले पनि केही भनेका छन् भन्ने सुनिएको छ, के भनेका छन् ल प्रश्न पार?
यस्तो छ कि प्री टिजर यो त एउटा सानो झिल्को मात्रै हो होइन, असली धमाका त अब टिजरमा हुँदैछ। असली धमाका कसरी टिजरमा हुँदैछ त सन्तोष सेनले के भनेका छन् तपाईँलाई भिडियो देखाउन गइरहेको छु।
ओके देखाउनु सर।
हेलो गाइज, नमस्ते।
नमस्ते।
अहिले हाम्रो ग्लिम्स हेर्नु भयो कि भएन? कस्तो लाग्यो कमेन्ट गर्नु। अनि त्यहाँबाट हेर्नु भएको छैन भने चाहिँ युट्युबमा गएर हेर्नु है ग्लिम्स। यहाँ चाहिँ सेयर गरेको छु मैले तल।
हेरियो हेरियो 50-60 चोटि हेरियो अहिलेसम्म।
अनि यो यो चाहिँ हाम्रो
ल हेर्नुहोस्, यो हेर्नुहोस् न, यो
त्यो फोना त सन्तोष सेनभन्दा पनि ठुलो हो त।
टिजरमा आउँछ यसको।
हेत आमामा कति ठुलो हो
मैले चाहिँ फिक्स गरेको छु घरमा होइन। यो कालीको अगाडि चाहिँ बलि दिने चाहिँ यो चाहिँ
ए आमा यार, कसरी उचाल्छन् समीर भट्टले हो?
बापरे।
हतियार हो यो अभे, यो चाहिँ गढेको हुन्छ यो अभेले चाहिँ निकालेर चाहिँ यसले चाहिँ यो कुटिल राक्षसलाई चाहिँ बलि दिने चाहिँ यो हतियार हो जुन चाहिँ टिजरमा आउँछ।
अब यसैले छप्काएर मेन भिलेनलाई मारिदिरहेछन् के अरे अब होइन। ह्याट
अहिले चाहिँ सानो ग्लिम्स चाहिँ हेर्नुभयो होला, झिल्को, सानो झिल्को एउटा सिनको झिल्को हेर्नुभयो होला होइन। नहेरेको भए चाहिँ युट्युबमा जानु, टिजरमा चाहिँ यो आउँछ। यो टक्क समातेर श्याममा काट्ने।
जे
ह्याट बबाल नै हुन्छ यार भनेपछि त यार, आगै बल्छ यार, छ्याप्पै काट्ने भनेपछि त अब मेन भिलेन कुटिल राक्षस को होला नि त भन्दा अब यता सौगात मल्ल होला है।
छ्यापै काट्ने।
सौगात मल्ललाई होइन क्लाइमेक्समा काली माताको अगाडि पुरा यस्तरी निकालेर त्यसले झ्याम्मै पारिदिने होला नि के।
तर त्यो त यार एउटा हातले त उचाल्न नसकिने जस्तो छ त हेर्दा त।
समीर भट्ट पावरफुल छ नि त यार होइन र, उनको बडी त्यस्तो छ, जिगर कलेजो त्यस्तो छ होइन र, बबाल छ नि, उनलाई सुहाउँछ पनि के।
अनि फेरि हाइट पनि छ क्या समीर भट्टको है, त्यही माथि अझै त्यो टी सर्ट खोलेर 8 प्याक स्टिल बडी देखाएर चाहिँ पुरा त्यो
उनले सायद टी सर्ट पनि खोल्छन् होला, किन भन्दा तपाईँले एउटा त्यो त्रिशूल लिएको फोटो देख्नु छ नि, त्यहाँ उनले कपडा लगाएका छैनन् नि त, सायद टी सर्ट निकालेर सिङ्गल सिङ्गल हुन्छ होला होइन। अनि पुरा समीर भट्टलाई चाहिँ हेब्बी बोती हानेर पुरा सुताइदिन्छन् होला। अनि काली माताको शक्तिले गर्दाखेरि फेरि उनी पुरा उठेर यस्तरी निकालेर छ्याप्प पारिदिन्छन् होला के, त्यस्तै लाग्छ मलाई है।
राइट, ठिक छ, ठिक छ। भनेपछि कडाइ हुनेवाला छ।
कडा होइन यहाँ चान्चुन कडा होइन, यहाँ बबाल कडा हुन्छ सर, बबाल।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ समीर भट्टको कतिको ठुलो फ्यान हुनुहुन्छ, चलचित्रको अब प्री टिजर कस्तो लाग्यो र टिजरको कतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ त ह्यासट्याग समीर भट्ट ह्यासट्याग बलिदान भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye bye.